वर्षाको बेला यात्रा नगर्नु होला भन्न चाहन्छु। अहिले एकान्त ठाउँमा फसिसक्यौँ क्या हामी चाहिँ। सुनसान, यता कतै पनि केही छैन कि, सुनसान छ यार। आम्मा, कहिलेकाहीँ जिन्दगीमा यस्तो पनि हुँदो रहेछ भन्ने बुझेँ क्या मैले। आमामा, यो के अरे, यो चाहिँ हाम्रो नेपालको केपी पाले बनाएको पुल हो यो चाहिँ। यस्तोमा हिँडिरहेछौँ। कति केजीको हो यो? 2 केजी?
2.5 केजी।
2.5 केजीको मासु मरेछ तर। ल है त गाइज, अब सेकेन्ड पार्ट हेर्नुहोस् अब के भयो भनेर होइन। योमा चाहिँ बहुत सङ्घर्ष, एकदम मिहिनेत, दुःख, कष्ट, एडभेन्चर वाला टाइपको भिडियो भएको छ कि, हेर्नु है त। नदी थियो अर्को जिपमा चढेर जाने राम्रोसँग है।
ए
सरी सरी यार।
चारजना।
तिनजना कहाँ चारजना जाने?
चलाउने।
ए चलाउने जसो चलायो भयो, मतलब छैन। फेरि अर्को गाडी, यो गाडी चेन्ज गऱ्यौँ, फेरि अर्को गाडीमा सो लाग्यो है। रोडै गएछ यार, आधा बाँकी छ रोड। आमामा, यो यस्तो फेरि यो कटेर कटाएर जानु पऱ्यो, त्यहाँ छ जिप। जिपमा सक्नुहुन्छ?
सकिहाल्छु।
म छोडिदिनु त, म लाग्छु हिँड्नु।
सकिहाल्छु।
आज ठिक सुन्नु भयो खाएर म सकिहाल्छु। खतरा है, डेन्जर बा, थुक्क जिन्दगी। फेरि अर्को जिममा खतरा रहेछ नि यहाँ त, यत्रो भारी बोकेर यो जिममा पाउनु दुःख पाइयो यार। यहाँ चाहिँ कस्तो शरीर दुखिरहेछ नि के भन्ने। तर यो भ्यू देख्यो भने चाहिँ दुःख पीडा कष्ट सब बिर्सिन्छु क्या मैले चाहिँ। त्यहाँ तल चाहिँ
बाटो बनायो क्या? बसौँ।
यो गरेर दुईवटा भयो, फेरि फेरि एउटा गरेको एउटा ब्रो, फेरि एउटा रे, फेरि एउटा बाँकी छ क्या।
खुल्लै छ त।
तर यहाँ चाहिँ खतरा डेन्जर रहेछ यो। फेरि अब जस्तो बस्यौँ त्यस्तरी बस्छौँ यहाँ, एउटै सिटमा तिनजना बसिरहेको छौँ अगाडिको। त्यो बस्छौँ, सामान माथि राख्ने त होला है।
माथि राख्नु। यो चाहिँ बिस रुपियाँ ब्याग राख्छु। बस्छ जसरी अघि बसाइन्छ नि त्यस्तो।
मरियो यार कसम। अब चाहिँ लास्ट एन्ड फाइनल ट्रिप, अर्को जिप चेन्ज। झुलङ्गे के अरे, यो चाहिँ हाम्रो नेपालको केपी पाले बनाएको पुल हो यो चाहिँ। यस्तोमा हिँडिरहेछौँ, यो ठाउँका नेताले बनाएको पुल यस्तो खतरा छ। यहाँदेखि खतरा आएछ है दाइ। अब त्यहाँदेखि सिधै त्यहाँसम्म जान्छ होला उता के अरे दानसाङ्गु कहाँ पुग्छ? त्यहाँदेखि हिँडेर हो? ए भगवान्, गाडी त्यहाँ छ यार। के हो यार, फेरि हिँडेर चाटे बगरबाट हिँडेर अरे। आम्मा मरिन्छ यार कसम। म जिन्दगीमा यो बाटो कहिले आउन्न, अब तल्लो बाटो आउँछु सुर्खेत हुँदै, यो माथि मातरीको बाटोबाट म कहिले पनि आउन्न। यत्रो भारी नभए नि मलाई सजिलो थियो कि, यो भारीले गर्दा हो क्या। बच्चाहरूले आउँदै आउनु भिडियो बनाउनु गाउँघरतिर यस्तै हुनु। भिडियो बनाउने मजाले हेरेर रहेछ त्यहाँ, खतरा छ।
जिप पनि त्यस्तै हालिदिनुपर्छ होइन।
सबले धक्का मार, म यहाँ सब मिलेर धक्का दिउँ।
बा आएन यार, यस्तो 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 बाटोमा यार टाइट जिन्दगी गाह्रो छ, यहाँ झन् खतरा छ। राइट। वर्किङमा गाह्रै हुन्छ।
वर्किङमा त एन्फो गर्नुपर्छ नि त दाइ।
आज चाहिँ साथीहरू जिन्दगीमा कहिले नपाएको दुःख आज पाइयो है। कसम यार, यो वर्षाको बेला यात्रा नगर्नु होला भन्न चाहन्छु। अहिले एकान्त ठाउँमा फसिसक्यौँ क्या हामी चाहिँ। कसम यार, यत्रो भारी छ यार, म एक्लै छु यहाँ होइन, यहाँ कहाँ कहाँ थाहै छैन क्या। त्यहाँ कोल्टी पुग्नु छ, कोल्टी कता भन्दाखेरि उता कता छ है, उता उता कता छ। यहाँनिर एउटा घर रहेछ, त्यो घरभन्दा यता पुगेछु जे होस्। साइड साइड पनि घरहरू छन् है, यता साइड पनि घरहरू छन्। कसम जिन्दगीमा यस्तो वेटी छ नि, 40-50 केजीको छ कि यो। यस्तो दुःख हुन्छ भनेर यार कसम साथीहरू, यतै पसिनै पसिना आएर लतपत भइसक्यो। अब यहाँदेखि 1 घन्टा लाग्छ क्या हिँडेर, पाइतल हिँडेर उता के कोल्टी कोल्टी गरेर होटल पाइन्छ कि नै, फेरि होइन 9-10 बजी पुग्छौँ होला, होटल पाइन्छ कि नै त्यो टेन्सन छ। कसम यार, एउटा साथी थियो, साथी चाहिँ अगाडि गइहाल्यो। म चाहिँ एकछिन भिडियो बनाउनु बसेको होइन, एकछिन थकै मार्न नि अनि भिडियो बनाउनु पनि बसेको। ल अब चाहिँ म जान्छु नि, राति पनि छ, जे जे पनि हुनसक्छ, त्यसैले गर्दा अगाडि जान्छु। कहाँ कहाँ के मा कसम यार साथी, यस्तो अँध्यारो छ यार कसम तै, यस्तो त जिन्दगीमा कसैलाई नहोस् के। ल म जान्छु भाइ, यत्रो भारी उठाउनै सकिनँ यार अहिले त कसम इनर्जी लो भएर यार।
हुन्छु यार, मलाई चाहिँ रुने जस्तो नि कस्तो कस्तो फिल भइसक्यो क्या जिन्दगीमा त यस्तो जिन्दगी यार, यत्रो भारी बोकेर हिँडिरहेको छु यार। मान्छेहरूलाई बाटो सोध्दै हिँडिरहेको छु क्या, थाहा छैन होइन मलाई, त्यसैले गर्दा कस्तो भएको मान्छेहरू पनि कहाँ गए कहाँ गए के कसम। यो दुनियाँमा कसैको विश्वास गर्नुहुन्न यार, आफूसँग जे छ आफू सक्षम छ भने चाहिँ सक्षम हो क्या, कसैको विश्वास गर्नुहुन्न। यस्तो अन्धकार बाटो छ यार, कसम कहाँ पुग्ने हो कहाँ जाने हो यार, कस्तो ठाउँमा जन्म लिएको होला यार। आम्मा। मान्छे कहाँ छन् कहाँ छन् यार, पानी पानी छ तल, बाटो नि कस्तो छ कस्तो थाहै छैन। आम्मा। यार नुहाए जस्तो भइसक्यो यार, टाइट यस्तो पसिना आएर यार। बल्ल बल्ल यो हाम्रो पुल हुन्छ, एउटा पुल छ त्यहाँ, पुल पहिला यो बाटो चाहिँ पुरानो बाटो हो क्या, त्यही बाटो हिँडेर आइरहेको छु मैले चाहिँ। अनि पुल छ, पुल काटेर भर्खर यता साइड पुग्यौँ, अब चाहिँ जे दानसाको पुग्यौँ। अझै छ कि यहाँबाट आधी घन्टा लाग्छ सायद। हामीलाई त फेरि साह्रो त केही होइन, यत्रो भारी भएर हो कि मलाई चाहिँ गाह्रो भएको, भारी नभएको भए त केही थिएन होइन, ब्याग थियो सही सही हिँड्ने हो, केही हुन्थेन। त्यो भारीले गरेको यति वेट चाहिँ यार 50-60 के 40-50 केजी छ, मुन्टो नै के भइसक्यो यार मेरो त कसम। कतिखेर होटल पुग्यो होला यार। एउटा चाहिँ हाम्रो ती राजा हुन्, राजा र म आएको छौँ, त्यो साथी भेटियो कि बाटोमा, एक्लै भएको भए त तनाव भन्दा नि महातनाव हुन्थ्यो मलाई कसम। म हराउँथेँ होला, हराउँदा त हराउँथेन तर धेरै समस्या हुन्थ्यो कि मलाई दुःख धेरै हुन्थ्यो। तर हल्का मेरो एउटा ब्याग चाहिँ राजा समात्दैछन्, अनि मैले यो त्यही पनि यार मारिसकेँ मलाई चाहिँ पुरा पौडी खेले जस्तो भयो होला है मेरो अनुहार पुरा। आम्मा यस्तो दुःख हुन्छ यार, यो बाजुरा भनेको कहाँ हो यो कसम, यतै कहाँ गाह्रो छ यार। त्यो बाजुरा भनेको लास्ट ठाउँ हो क्या, अन्तिम ठाउँ हो क्या यो चाहिँ। त्यो सुदूरपश्चिम छ नि, सुदूरपश्चिमको अन्तिम हो क्या यो चाहिँ, बाजुरा भनेको अन्तिम ठाउँ हो क्या यो चाहिँ। त्योभन्दा माथि चाहिँ हाम्रो घरभन्दा माथि चाहिँ मुगु हुम्ला लाग्छ क्या, हुम्ला स्टार्ट हुन्छ, अर्को प्रदेश हो त्यो। ल चाहिँ यो अब चाहिँ जे जसो भए पनि उता खोला होला, खोला सोला तरेर जानु छ। अनि कर्णालीको साउन्ड आइरहेको होला है, खोलाको खोला नजिक बसिरहेको छ नि, हावा खाइरहेको छ नि, यसो रेस्ट गऱ्यौँ। ल अब जे जसो भए पनि अब म हजुरलाई सिधै होटलमा भेटौँला, होटलमा नुहाइधुवाइ गर्नु छ होइन। यस्तो भिजिसक्यो यार म, फेरि भोलि बिहान जिप पाइन्छ होला, अनि भोलि अझै जिपमा 2-3 घन्टा यात्रा गर्नु छ कि मैले चाहिँ, गाह्रो छ नि त्यहाँ बहुत क्या। 24 भन्दा 30 घन्टा लाग्ने बाटो, 30 घन्टा लाग्छ कि लगभग हाम्रो ठाउँ मेरो घर पुग्नुमा, यति टाढो छ यार। कस्तो हो म कतै जाँदै जान्न, घरबाट कहीँ जान्न म। यत्रो भारी, यति धेरै सामान के, 1 2 3, अनि एउटा ब्याग यहाँ छ, हामी दुईजना के, दुईजनाले यति धेरै। सुनसान यता कतै पनि केही छैन कि, सुनसान छ यार। आम्मा कहिलेकाहीँ जिन्दगीमा यस्तो पनि हुँदो रहेछ भन्ने बुझेँ कि मैले। टाइट बाजुरा, नामै बाजुरा, दूरै दूर छ, दुःखै दुःख छ कि बाजुरामा, दुःखै दुःख छ। आम्मा भर्खर कोल्टी पुग्यो, अझै यहाँ होटलमा बसिरहेको छु होइन, एक्लै छु। सामानहरू यता राखेको छु, त्यो ब्यागले गर्दा मलाई आज दिमाग खराब गरेछ क्या, पसिना ससिना आयो। अझ नुहाउँछु है नुहाएर, ती दुःखहरू जिन्दगीमा पाइएको थिएन क्या, पहिला नुहाउँछु, नुहाइसकेपछि खानासाना खान्छु। आम्मा भोलि पुग्छु होला घर। ल नुहाइसकेपछि भेटौँला। बत्ती गएर खाना खाने ठाउँमा नि यस्तो क्यान्डल बाल्नु परेको रहेछ यो ठाउँमा, बत्तीको बत्ती असुविधै छैन। अब यहाँ खाना खान्छु, नुहाइधुवाइ गरिसकेँ, अब यति बसेर खाना खान्छु। म मात्र रहेछु कि बाँकी यो ठाउँमा। 10 बजे आएको होइन अहिले, अनि त्यसैले अहिले कुरा गर्छु म खाना खाइसकेपछि चाहिँ। लम्लो मासु भात हान्ने हो, टन्ने सुत्ने हो। भात नै आयो, दाल भात काङ्ग्रा यो के के हो के के भन्छन्, खान्छु अब मासु आउँछ, ल खान्छु है, पछि भेटौँ ल। ल खानासाना खाइयो, टन्नै खाइयो, पेट अगाउने गरी खाइयो है। अनि नुहाइ नुहाइ पनि गरियो, फ्रेस भयो क्या। अब यस्तो भएर कसम साथीहरू, यस्तो यो दुःख मलाई थाहा छ क्या कस्तो होइन यो। अनि उतानिर अगाडि चाहिँ एउटा मान्छेलाई बोकिदिनु लगिदिनु भन्यो होइन, भन्दै मानेन क्या। यहाँनिर सिधै 500 रुपियाँ भन्छ क्या, को दिन्छ यार 500 रुपियाँ। त्यसैले मैले बोकेर ल्याएँ जे होस्। मैले होटलमा बसेको छु, नास्ता के खानासाना पनि खाइसकेँ, नुहाइधुवाइ गरिसकेँ। अनि यो खुट्टा यस्तो दुखिरहेको छ, निहुरो दुखिरहेको छन् क्या मेरो। अनि अहिले चाहिँ मेरो कोठामा पनि आइसकेँ। अहिले लाइटको असुविधा अनि टावरको नि असुविधा है, टावर नि आएको छैन क्या, टावर त आएको छ तर नेटै चलिरहेको छैन कि, कामै गरिरहेको छैन। अहिले चाहिँ 10 बजे 3 मिनट गइसक्यो। अब चाहिँ म सिधै सिधै सुत्छु। अब आज यस्तो निन्द्रा लागेको छ मलाई, यस्तो खतरा निन्द्रा लागेको छ। म सायद यो भिडियो नि एक दुई दिन, दुई तिन दिनपछि आउँछ होला सायद। त्यही हो, यसको चाहिँ पार्ट 1 पार्ट 2 आउँछ होला सायद। मैले चाहिँ यो भिडियो चाहिँ कहाँ हो अरे ल, डोटीबाट हो, डोटीबाट स्टार्ट गरेँ म, त्यहाँबाट स्टार्ट गरेँ होइन। अहिले चाहिँ कोल्टी पुगेँ। त्यही हो ल, दुःख त कडा भयो आज चाहिँ, दुःख यस्तो खतरा भयो। त्यही हो ल, आजको भ्लग चाहिँ म यहाँनिर गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भएन। अवश्य नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching. ल बाई बाई साथीहरू। यत्रो है बा मासु है, यति ठुलो पार्नु भएछ साउनीजीले।
यहाँ त आँटे बनाउने हो।
कति केजीको हो यो? 2 केजी?
2.5 केजी।
2.5 केजीको मासु मरेछ, तर काटिसक्नु भएछ। अब चाहिँ मासु खानासाना खान्छु अनि बल्ल घर जान्छु। अहिले चाहिँ म धुलाचौर पुगिसकेँ। अब यहाँ भाउजूको घरमा खानासाना खान्छु अनि त्यहाँबाट घर जान्छु। माछासँग खाने हो क्या आज। आज माछासँग लगभग धेरै भयो, 1-2 महिना भयो माछा खान पाएँ। आज झौला हालेर कि जाल? के हालेर बनायो?
जाल जाल जाल।
जाल। ल मस्त बनाउनु, खायो जाने हो यहाँबाट।